स्योके कार्यक्रमको प्रमुख अतिथिज्यू आदरणीय बुवा हर्कजङ टुक लेप्री तमु, मञ्चमा आसीन टुक लेप्री तमु हिल नेपाल कास्कीको सल्लाहकार सदस्यज्यूहरू, कार्य समितिको पदाधिकारी र सम्पूर्ण सदस्यज्यूहरू, टुक लेप्री तमु हिल नेपाल कास्कीको खेगी गुरुहरू, पुरोहितहरू र आजको यो महत्त्वपूर्ण स्योके कार्यक्रम भेटघाटमा हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो चेलीबेटीहरू, हाम्रो ज्वाइँहरू र हाम्रो सम्पूर्ण परिवारको सदस्यज्यूहरूलाई टुक लेप्री तमु हिल नेपाल कास्कीको तर्फबाट हार्दिक स्वागत र सम्पूर्णलाई फ्योफुला। धन्यवाद। टुक लेप्री थर तमुहरूको यो महत्त्वपूर्ण थर परापूर्वदेखि इतिहासकालदेखि टुक लेप्रीहरूले सम्पूर्ण तमुहरूको पुरोहित अगुवाई गरेर तमुहरूको संस्कार, संस्कृति, धर्म, कर्ममा जुन महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण सहयोग र संस्कारलाई निरन्तरता, आफ्नो वेदलाई निरन्तरता दिँदै आएको र आज हामी सम्पूर्ण तमुहरू समाज अझै पनि यो निरन्तरता भइआएको हामी सबैलाई महसुस भएको कुरा हो। त्यसैले म फेरि पनि भन्छु, यो महत्त्वपूर्ण जिम्मेवारी, महत्त्वपूर्ण क्रियाकलाप गर्दै आएको हाम्रो परिवारको सदस्यज्यूहरू, पुरोहितज्यूहरू, गुरुहरू, उहाँहरू अझै भविष्यमा यसलाई निरन्तरता दिनको लागि, यसलाई सदा जीवित राख्नको लागि र हाम्रो गुरुहरूको र हाम्रो परिवारको महत्त्वपूर्ण भूमिका रहनेछ र महत्त्वपूर्ण जिम्मेवारी पनि रहनेछ भन्ने हामी सबैले महसुस गर्नुपर्नेछ। र यसमा हामीलाई सहयोग, सल्लाह हाम्रो चेलीबेटीहरू, हाम्रो ज्वाइँहरू, हाम्रो इष्टमित्रहरू सबैले पनि सहयोग गर्नुपर्ने जरुरत देखिन्छ। र अब आउने दिनहरूमा यसरी निरन्तरता दिनको लागि, हामी सदा यसलाई जीवन्त राख्नको लागि हाम्रो टुक लेप्री भाइ परिवारमा पनि ठुलो जिम्मेवारी बोध हुन आउँछ। त्यसैले अघि नै हाम्रो पूर्ववक्ता हाम्रो ज्वाइँहरूले भने जस्तो, हाम्रो दाजुभाइले भने जस्तो, हामीहरू सबभन्दा पहिला हाम्रो भाइ परिवारमा मेलमिलाप, सद्भाव, एकमत हुनुपर्छ। यो भयो भने हामी अगाडि बढ्न, यसलाई निरन्तर दिन र अरू माझ, अरूको सामु हामी चिनिने र यसलाई चिनाउन पनि सहज हुनेछ भन्ने हामी सबैलाई ज्ञान हुनुपर्छ। त्यो भयो भने हामी अगाडि बढ्न र यसलाई निरन्तरता दिन सहज हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ। र आजको कार्यक्रममा हाम्रो अतिथि पाहुना, हाम्रो चेलीबेटीहरू, हाम्रो ज्वाइँहरूलाई जुन अहिले खाजा खाने, खाना खाने बेला जुन असहज अप्ठ्यारो भइरहेको छ, यसमा हाम्रो भाइ परिवार सबै टुक लेप्री परिवार दाजुभाइहरूले अलिकति सहयोग सहज बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसमा हुन गएको असहज अप्ठ्यारो परिस्थिति जे भयो त्यसमा क्षमा माग्न पनि चाहन्छु। र हाम्रो यो कार्यक्रमको लागि हाम्रो बेलायतमा बस्नु भएको हाम्रो दाजुभाइ, हाम्रो परिवारको दाजुभाइहरूले सहयोग पठाउनु भएको छ। उक्त सहयोगको उपलक्ष्यमा सम्पूर्ण कास्की टुक लेब्री भाइ खलकको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको बेलायत बसाइ अत्यन्तै सुखमय होस्, उहाँहरूको जीवनकाल उत्तर उत्तर उन्नति प्रगति होस्, हाम्रो परिवारहरूको सदा सकुशल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र अब आउने दिनमा हाम्रो टुक लेब्री परिवार र हाम्रो चेलीहरू, हाम्रो ज्वाइँहरू सबैलाई यो आउने दिनमा हाम्रो पितृहरू, हाम्रो क्लेशदी प्लेशदी सबैले रक्षा गरून्, उन्नति होस्, प्रगति होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस् र हामी सबैको फलोस् फुलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो शुभकामना मन्तव्य र यो पहिलो सत्र, यो उद्घाटन सत्र, आजको कार्यक्रमको उद्घाटन सत्र र समापन हुनुभन्दा पहिला यहाँहरूलाई थोरै जानकारी, योभन्दा यो व्यवस्थापनको लागि र आजको यो कार्यक्रमको लागि हामीहरू मिटिङ बसेर छलफल गर्दा यसलाई मनोरञ्जन, त्यो सांस्कृतिक कार्यक्रम मनोरञ्जन गर्नको लागि सबै भाइ खलकहरूलाई अनुरोध गरेको थियो र धेरैजसो दाजुभाइ भाइ खलकहरूले चाहिँ नि यो सांस्कृतिक कार्यक्रम दिन नसक्ने भनेर सल्लाह दिनुभयो। त्यसपछि पोचौको भाइहरूले सांस्कृतिक कार्यक्रम मनोरञ्जन दिने भन्ने उहाँहरूले आँट गर्नुभयो र आजको यो कार्यक्रममा उहाँहरूले भरपुर यो सांस्कृतिक कार्यक्रमबाट हामी सबैलाई मनोरञ्जन दिलाउनेछ। यहाँहरू धेरै गर्नुहोस्, एकैछिन यहाँहरू नआत्तिनुहोस्। राम्रो राम्रो सांस्कृतिक कार्यक्रमहरू आउँदैछ र यस विषय, यस समयमा कोही फेरि कुनै एउटा इन्डिभिजुअल आफ्नो व्यक्तिगत नृत्य या गीत कसैले।